नमस्कार। आज एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु। रक्तचाप, कोलेस्ट्रोल, दम रोग, मुटु रोग सबै जाडो महिनामा बढ्ने गर्छ। किन बढ्छ, यसको पछाडि कारण के के होला, आज म यसमा राख्दैछु भिडियोमा। जाडो महिनामा गर्मीको तुलनामा मृत्यु बढी हुन्छ, किन त्यस्तो हुन्छ, के कारणले हुन्छ, कस्ता व्यक्तिहरू उच्च जोखिममा हुन्छन् जाडोको महिनामा, उहाँहरूलाई स्वास्थ्य समस्या जटिलताको सम्भावना बढी हुन्छ, किन हुन्छ त्यो व्यक्तिहरूमा, र यसमा के कस्तो सावधानी हामीले लिनुपर्छ जाडो महिनामा एउटा सामान्य व्यक्ति र जोखिममा भएका व्यक्तिहरू, र खानपिन कस्तो हुनुपर्छ, विशेष गरेर जाडोमा के के कुरामा ध्यान दिनुपर्छ, र व्यायामको बारेमा पनि म चर्चा गर्नेछु। धेरैजनाले भन्नुहुन्छ मर्निङ वाक गर्ने नगर्ने, के गर्ने, बीपी बढेको छ अब म जाडोमा एक्सर्साइज बढाउँछु, यो गर्न मिल्छ कि मिल्दैन, कि उल्टै डेन्जरस हुनसक्छ, के गर्ने के नगर्ने, एकदमै महत्त्वपूर्ण र सान्दर्भिक विषय हो। तपाईहरूलाई यो भिडियो सेयर गर्न पनि अनुरोध गर्दछु र मेरो यो पोडकास्ट च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। जाडो महिनामा हृदयघात, मस्तिष्कघात, दम रोग र सङ्क्रमण यसको सम्भावना चाहिँ बढ्छ, जसको कारणले व्यक्तिको मृत्युका प्रमुख कारणहरू हार्ट एट्याक र स्ट्रोक हो, पक्षाघात हो, र त्यसमा सङ्क्रमण, निमोनिया आदि हामी मिलायौँ र दमको रोग मिलायौँ भने समष्टिगत रूपमा मृत्युको जोखिम बढ्छ जुन जाडोमा हुन्छ। तर तपाईँको मनमा यो जिज्ञासा उठ्न सक्छ कि किन त्यस्तो हुन्छ त? सो यसको उत्तर म अलिकति समय लिएर तपाईँलाई यसको मेकानिजम, तरिका कसरी र किन यस्तो हुन्छ म सम्झाउने कोसिस गर्छु र त्यसपछि म मूल विषयमा फर्किन्छु कि हाम्रो खानपिन, जीवनशैली के बार्ने नबार्ने त्यतातिर म कभर गर्छु फेरि। सो तपाईँ हेर्नुहोस् कि चिसोको प्रभाव जब हाम्रो शरीरमा पर्छ, हाम्रो मुटुको धड्कन बढ्छ, मुटुको रक्तनली र शरीरका विभिन्न रक्तनलीहरू खुम्चिन्छ। खुम्चेपछि ब्लड सर्कुलेसन जुन रगतको प्रवाह हुन्छ त्यसमा चाहिँ अनियमितता आउँछ, त्यो टर्बुलेन्स हामी भन्छौँ। ब्लड प्रेसर जाडोको कारणले बढ्छ, रगतमा क्लटिङ फ्याक्टर्सहरू बढ्ने गर्छ। अब यो सबै कुरा किन हुन्छ? हार्मोनहरू शरीरमा हाम्रो हार्मोन चिसोको एक्सपोजरले गर्दा विभिन्न किसिमका हार्मोनहरू एड्रिनालिन, नर एड्रिनालिन, भ्यासोप्रेसिन, यो हार्मोनहरूको स्तर रगतमा बढ्छ, जसले शरीरमा यस्तो बदलावहरू, चेन्जेसहरू ल्याउँछ, जसले गर्दा बीपी, सुगर, कोलेस्ट्रोल बढ्ने, मुटु रोगको जोखिम बढ्ने, हार्ट एट्याकको जोखिम बढ्ने इत्यादि हुन्छ। सो यसको प्रिभेन्सनको तरिका पनि के हो भने अब जाडोलाई छल्न सक्नु पर्यो। जाडो छल्न सकियो भने हुन्छ, तर जाडोलाई छल्न सकिँदैन किनभने कपडा लाए पनि सासबाट पनि त जाडो चिसोभित्र जान सक्छ। सो ओभरअल हामीले केही प्रिकसन्सहरू हामीले लिन चाहिँ जरुरी हुन्छ र यो बदलावमा सङ्क्रमण पनि बढ्ने हुन्छ जाडोको तुलनामा, श्वास प्रश्वासको सङ्क्रमण र दम बढ्ने, जसले चाहिँ थप जटिलता चाहिँ निम्त्याउने गर्छ। अब कस्तो व्यक्तिलाई जोखिम हुँदैन जाडोको कारणले, पहिला त्यसमा कुरा गरौँ। सो तपाईँ यो वर्गमा पर्नुहुन्छ कि पर्नुहुन्न, पर्नुहुन्न भने तपाईँ प्रिकसन लिनुपर्छ। जस्तै कोही व्यक्ति युवा छन्, स्वस्थ छन्, शारीरिक रूपमा सक्रिय छन् र उनको ह्याबिटहरू ठिक छ, यो चारवटा कुरा हुनु पर्यो। बल्ल तपाईँ जाडोको मतलब नगरेर जे गरे पनि हुने रहेछ होइन, एकछिनको लागि मानौ। सो युवा भनेको आजको दिनमा मैले भन्दाखेरि 30 वर्षभन्दा मुनिमा जोखिमहरू कम हुन्छ, त्यसैले तपाईँको उमेर 30 देखि 40 भन्दा मुनि छ कि छैन पहिलो। त्यसपछि तपाईँलाई कुनै रोग हुनु भएन। रोग भन्नाले बीपी, सुगर, कोलेस्ट्रोल अब कसरी थाहा हुन्छ, चेक नगरेसम्म थाहा हुँदैन। सो तपाईँको चेकअप भएको छैन भने तपाईँको कोलेस्ट्रोल एकदम हाई होला, बीपी पनि लक्षण नदेखाइकन हाई हुनसक्छ। सो तपाईँलाई थाहा छैन भने तपाईँ क्याटेगोरीमा पर्नु भएन। तपाईँ रिसेन्टली चेकअप गरेर सबै कुरा नर्मल रहेछ भने बल्ल आफूलाई हेल्दी मान्नु पर्यो। त्यसपछि तपाईँ दैनिक शारीरिक गतिविधि, दिनको रेगुलर एक्टिभिटी गर्नुहुन्छ, 1 घन्टा वाकिङ गर्नुहुन्छ, एक्सर्साइज व्यायाम गर्नुहुन्छ, खेल खेल्नुहुन्छ भने तपाईँलाई चिसोले त्यति असर नपर्ला। र अर्को चाहिँ चुरोट र मदिराको सेवन गरेको हुनु भएन। सो यो चारवटा कुरा छ भने जाडोले तपाईँलाई त्यति धेरै फरक नपर्ला। तर यो चारवटा कुरा सँगै यदि तपाईँसँग छैन भने तपाईँ जोखिममा पर्नुहुन्छ। तर अत्याधिक जोखिममा को को पर्छन्, अब म त्यसको बारेमा चर्चा गर्दैछु। अब सबभन्दा पहिला चाहिँ एजेड मानिसहरू, जसको उमेर बढी छ, मानौ 60 बढी या 70 बढी हुनुहुन्छ भने उहाँहरूलाई सबभन्दा पहिला त यो स्किनको मुनिको जुन फ्याट हुन्छ, बोसो, त्यो कम भइसकेको कारणले चिसोले शरीरलाई बढी असर गर्छ। तपाईँ घरमा हेर्नुहुन्छ कि हाम्रो घरमा भएका वृद्ध वृद्धालाई अलिक बढी चिसो लाग्ने गर्छ, कारण चाहिँ त्यो हो। सो उहाँहरूलाई एउटा त एक्सपोजर बढी हुन्छ कोल्डको, र दोस्रो के हुन्छ, उहाँहरूको शरीरमा लुकेको अवस्थामा रोगहरू हुन्छ, फोक्सोको क्यापासिटी पनि घटेको हुन्छ उमेरसँगै। सो यो विभिन्न कारणले एजेड मानिसहरू हाइएस्ट रिस्कमा मानिन्छ। त्यसपछि दीर्घ रोग भएकाहरू, कुनै पनि दीर्घ रोग जस्तै दमको, फोक्सोको दीर्घ रोग भयो, मुटुको कुनै रोग र लागेको छ पहिलादेखि, या कलेजोको रोग छ, या मृगौला सम्बन्धी रोग छ, या कुनै किसिमको वात सम्बन्धी रोग होला, दीर्घ रोग छ जसले तपाईँलाई औषधि खाइराख्नु परेको छ, तपाईँलाई रेगुलर चेकअप गर्नु परेको छ, त्यसलाई काउन्ट गर्नु पर्यो। सो दीर्घ रोगका बिरामीहरू अलिकति बढी जोखिममा हुने गर्छन्। त्यसपछि चुरोट र मदिरा खाने व्यक्तिहरूको पनि इम्युनिटी घटेको हुन्छ र उहाँहरूलाई सङ्क्रमणहरूको पनि बढी सम्भावना हुन्छ, मुटु रोगको बढी सम्भावना हुन्छ, क्लटिङ हुने बढी सम्भावना हुन्छ, उहाँहरू जोखिममा पर्नुभयो। र मोटो व्यक्तिहरू, मोटोपना पनि एउटा जोखिम भयो, किनभने मोटो मोटो व्यक्तिमा यो सबै कुराहरू उहाँहरूलाई पनि हुने सम्भावना बढी हुन्छ। त्यसैले यो क्याटेगोरीमा पर्नुहुन्छ भने अझ यसमा केही थप्न सकिएला, तर प्रमुख त तपाईँले विशेष निगरानी चाहिँ जाडोको बेलामा गर्नुपर्छ। अब जाडोमा के गर्ने नगर्ने विषयमा म यहाँ केही कुराहरू राख्दैछु। सबभन्दा पहिला त कोल्डबाट बच्नु पर्यो। कोल्डबाट बच्नको लागि एउटा कन्सेप्ट के छ भने हामीले एउटै मोटो कपडा लगाउनुभन्दा धेरैवटा पातलो पातलो कपडा लगाउनु चाहिँ ठिक हुन्छ, किनभने त्यो एउटा कपडा र अर्कोको बिचको लेयरमा जुन हावा बस्छ त्यसले चाहिँ चिसोलाई आउन जानबाट चाहिँ रोक्छ, टेम्परेचरलाई। सो हामीले हाम्रो शरीर चाहिँ गरम हुन सक्छ। सो एउटा हामी चिसोबाट छल्नको लागि कपडा चाहिँ हामी मल्टिलेयर कपडा लाउनु पर्यो। र त्यसपछि चिसोलाई व्यायामको समयमा हामीलाई त्यसलाई परिवर्तन गर्नुपर्ने हुनसक्छ। यदि तपाईँ एकदम मर्निङमा हिँड्नुहुन्छ भने त्यसमा विचार गर्नुपर्ने हुन्छ। र विशेष गरेर साँझ पख, विशेष गरेर काठमाडौँमा हामी हेर्छौँ अलि चिसो हावा चल्छ। चिसो हावा एकदमै जोखिमपूर्ण मानिन्छ। यसले चाहिँ हामीलाई ब्रिदिङमा पनि समस्या ल्याउने र चिसो हावा यदि भित्र गयो भने त्यो बेला यसले जोखिम त्यो ट्रिगर गरिदिन्छ र तपाईँलाई विभिन्न किसिमका समस्याहरू हुनसक्छ। त्यसैले चिसोमा, जाडोमा सकेसम्म इभिनिङमा चाहिँ हामी वाकिङ गर्नु हुँदैन, घरबाट बाहिर अलिकति होसियारी पूर्वक चाहिँ बाहिर निस्कनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हुनसक्छ भने हामी घाम उदाएको बेलामा यदि तपाईँ फ्री हुनुहुन्छ भने तपाईँ मजाले घाम उदाएको बेलामा वाकिङ गर्नुहोस्। विशेष गरेर वृद्ध वृद्धालाई म यही सजेसन दिन्छु, जो औषधि खानुहुन्छ, रोगहरू छ भने तपाईँ मजाले 9 बजेपछि निस्कनुहुन्छ, त्यो बेला प्रदूषण पनि कम हुन्छ। सो त्यो चाहिँ बेस्ट टाइम हो। अब अर्को तरिका के हुनसक्छ भने तपाईँ मास्क लगाएर तपाईँ हिँड्नुभयो भने एउटा त प्रदूषणलाई पनि घटाउने भयो र सँगसँगै त्यसमा ब्रिदिङ चाहिँ अलि हट एयर, तातो हावा चाहिँ भित्र जाने भएको कारणले त्यसले चाहिँ राम्रो प्रोटेक्सन दिन्छ जस्तो मलाई लाग्छ। त्यसैले जाडोमा विशेष गरेर मास्क लगाएर मर्निङ वाक गर्नु चाहिँ राम्रो होला। र सबभन्दा इम्पोर्टेन्ट, अब जस्तै आज पनि मैले पनि यहाँ चिया या तातो पानी तपाईँ सँगै राख्नु पर्यो अफिसमा, घरमा, र पानीको कमी शरीरमा हुन दिनु भएन।
नर्मली के छ भने कन्सेप्ट कि गर्मीमा पानी बढी चाहिन्छ हामीलाई कन्सेप्ट छ, किनभने हामीलाई तिर्खा लाग्छ, हामी खोजेर पनि खान्छौँ। जाडोमा हामी खान खोज्दैनौँ, तर जाडोमा शरीरलाई चाहिने भनेको बढी हो पानी, किनभने पानी एमाउन्टभन्दा पनि पानीको महत्त्व बढी छ। हाम्रो रगत गाढा भन्नाले बाक्लो हुनसक्छ, थिकनिङ, भिस्कोसिटी रगतको बढ्छ जाडोको कारणले। अनि यसलाई चाहिँ पातलो राख्नको लागि शरीरमा पर्याप्त पानी चाहिँ हुनु पर्यो। सो तपाईँ बिहान उठेपछि पर्याप्त पानी पिउनु पर्यो, त्यसपछि व्यायाम गर्नुभन्दा अगाडि पानी पिउनु पर्यो, त्यसपछि र समय समयमा पानी पिइराख्नुभयो भने चिसोको इम्प्याक्ट र यदि मनतातो पानी पिउनुहुन्छ, अलिकति कागती पानी पिउनुहुन्छ भने झन् राम्रो। सो जाडोमा तपाईँको शरीरमा पानीको कमी हुनु भएन, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो रोगी व्यक्तिले र नर्मल व्यक्तिले पनि पानी चाहिँ राख्नु पर्यो, सकेसम्म समय समयमा पानी चाहिँ लिने। अर्को खानामा महत्त्वपूर्ण कुरा छ। अब प्रायः हामी सबैलाई थाहा भएकै कुरा हो कि खानामा धेरै खानेकुराहरूले हामीलाई शरीरमा गर्मी प्रदान गर्छ, जस्तै अदुवा, लसुन, हिङ, धेरै मसलाहरू। सो तपाईँ त्यस्तो खानेकुराहरू आफ्नो खानामा दैनिकीमा आफ्नो स्वास्थ्य अवस्थालाई विचार गरेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। धेरैलाई के मिस्टेक लाग्छ भने मदिराले शरीरलाई तत्याउँछ अनि मानिसले मदिरा खाएर तताउने, तर यो कुरा थाहा नहोला धेरैलाई कि मदिराले हाम्रो शरीरबाट हिट लस गर्छ र जुन शरीरभित्री तापक्रम बाहिर आउँछ अनि हामीलाई तातो फिल हुने मात्रै हो, तर रियल सेन्समा अल्कोहलले हिट लस गर्छ। त्यसैले तपाईँ जाडो महिनामा धेरै मृत्युहरू देख्नुहुन्छ चिसोको कारणले। त्यो किन हुन्छ भने रक्सी खाएर कपडा कम लगाएर मान्छे बाहिर सुत्ने गर्छन् र जसको कारणले कोल्डले गर्दा उनीहरूको मृत्यु हुन्छ। सो त्यो कदापि गल्ती यो नगर्नुहोला कि जाडोमा मदिराले तपाईँलाई हिट दिन्छ भने होइन। त्यसै गरी चुरोट पनि एक जाडोमा झन् खतरनाक। एकछिन तपाईँ कल्पना गर्नुहोस्, तपाईँको धड्कन बढ्ने, ब्लड प्रेसर बढ्ने, रगतको क्लटिङ बढ्ने, रगत नली खुम्चिने, यो सबै कुरा जाडोले हुन्छ र चुरोटले पनि यो सबै कुरा गर्छ। सो जाडोमा चुरोट खानुभयो भने यो त अति डेन्जर भयो, अति खतरनाक भयो। यदि अलिकति पनि तपाईँ जोखिममा हुनुहुन्छ भने जाडोमा चुरोट खाएर यदि तपाईँको कोलेस्ट्रोल पनि हाई थियो या डायबिटिज पनि रहेछ भने यो हृदयघातको घटना एकदमै उच्च हुन्छ। त्यसैले तपाईँ जाडोमा बढी हार्ट एट्याक, बढी स्ट्रोक किन देख्नुहुन्छ? कारण भनेको यस्ता व्यक्तिहरू अति जोखिममा हुन्छन्, उनीहरूलाई थाहा हुँदैन। झन् हामी मर्निङ वाकमा जाँदाखेरि चुरोट र चिया खानेको सङ्ख्या चाहिँ हामी बढी देख्छौँ। त्यो चाहिँ जाडोमा विशेष सतर्कता अपनाउनुपर्छ। चुरोट र मदिरा अझ खतरनाक हुन्छ। अब त्यसपछि महत्त्वपूर्ण कुरा हुन्छ जाडोमा तपाईँले आफ्नो स्वास्थ्यको पारामिटरहरूलाई, अङ्कहरूलाई कति ध्यान दिनुभएको छ, तपाईँको ब्लड प्रेसर कस्तो छ, तपाईँ कोलेस्ट्रोल चेक गर्नुभएको छ कि छैन, सुगर कस्तो छ, मुटुको अवस्था, जेनरल एनुअल चेकअप नगरेको धेरै भइसक्यो कि त्यसको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न इत्यादि कुराहरू जाडोमा अलि बढी सतर्कता लिनुपर्छ। र ब्लड प्रेसरका बिरामीहरू एकदमै धेरै हुन्छन् जाडोमा र नियन्त्रण भएका पनि अझ बढेर आउने गर्छन्, जसलाई नियमित औषधि सँगसँगै थप्नुपर्ने अवस्था हुन्छ। सो यस्तो यदि भइरहेछ भने चिकित्सकीय परामर्श लिन जरुरी हुन्छ। र अन्त्यमा तपाईँ यदि मेडिसिन खाइरहनु भएको छ भने मेडिसिन चाहिँ कहिले पनि जाडोमा घटाउने, आफ्नै मनले बन्द गरिदिने यी गल्तीहरू गर्नुहुन्न, विशेष गरेर मुटुको, दीर्घरोगको, बीपी, सुगर, कोलेस्ट्रोलको। मलाई आशा छ यो भिडियो एकदम जानकारीमूलक तपाईँहरूलाई लागेको होला र मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।